हेलो एभ्रिवान, आज चाहिँ हामी तलनिर पैँयु फुलेको छ र त्यो हेर्नु जानु आँटेको। त्यहाँ कस्तो फुलेको छ तपाईँहरूलाई पनि देखाउने छु।
अल्छी लाग्यो अरे।
यिनीहरू दुइटालाई लगेर जान आँटेको है। पर चाहिँ हाम्रो गोली हुँदैछ, गीत बज्दैछ, दामी गीत बज्दैछ। सबैजना गोली हेर्नु गएको छ, हामी चाहिँ गोली हेर्नु नजाने, तलनिर पैँयु फुलेको हेर्नु जाने भनेर पनि सैजना जाँदैछ। यो चाहिँ एसएसबी क्याम्प हो। हामी चाहिँ क्याम्प ओह्रालो चोर बाटो गएको। हाम्रो जति पनि परदेशमा हुनेहरूलाई पुरै याद आयो होला यो बाटो है। है। कस्तो देख्छ परनिर यहाँनिर। ए, पैँयु फुलेको हेर्नु गएको। हिँड्ने नि। एसएसबी क्याम्प छ है यहाँ चाहिँ। हामी एसएसबी क्याम्प मुनि आइसक्यौँ है। यस्तो छ। पर अन्तुहरू चाहिँ पानी आउला जस्तो भयो त है हौ। एकजना ऊ तल गयो जाडोले। यस्तो छ है चोर बाटो चाहिँ। अहिले त हामी मान्छे है सर्ट राम्रो बाटो मात्रै हिँड्छौँ। यो बाटोहरू त बिरानो भइसकिसक्यो है। तर पनि कोही कोही बेला आउँदा माया लाग्छ, मजा लाग्दछ यो बाटोहरू है। पहिला त कति यो बाटोमा हिँड्थ्यौँ, ओह्रालो उकालो है। समय परिवर्तन भएर अहिले त मान्छे सुविधै मात्रै खोज्छौँ, गाडीमा मात्रै हिँड्छौँ। यहाँनिर तपाईँहरूलाई म टौवाको पनि भिडियो देखाउँछु। यहाँ चाहिँ हाम्रो नानीहरू यहाँ चाहिँ यहाँनिर टौवामा हेर्छ, तर अहिले त नानीहरू पनि छैन हौ टौवामा पनि। चाहिँ टौवा है, सबै नानीहरू यहीँनिर हेर्छ। नानीको आमाहरूले अहिले त नानीहरू पनि छैन है। ए अँ, नानीहरू पनि अहिले त सबैजनाको एउटा दुइटा हुन्छ, टौवाहरू पनि खाली खाली छ है। बिहानै मर्निङ वाक आउँछौँ, यति राम्रो छ यहाँ चाहिँ घुम्न आउनेहरूलाई पनि, हाम्रो पाहुनाहरूलाई यहाँ ल्याउँदा खुसी हुन्छ यहाँ है। अन्त यहाँ चाहिँ यस्तो छ भ्यूहरू चाहिँ, हाम्रोबाट पनि भ्यू पुरै देख्छ नि, हामी टाढो नगए पनि हुन्छ, यहाँबाट डल्लै देख्छ भ्यूहरू। यस्तो राम्रो छ ओकाइटी टी गार्डन है। हाम्रो जति पनि परदेशमा आउनेहरूले है मिस गर्दै हेरिदिनु होला यो भ्लग, मेरो छोटो भ्लग। यहाँनिर चाहिँ मैला फ्याँक्ने, कुहिने नकुहिने यहाँ चाहिँ हाल्नुपर्ने रहेछ। यहाँ चाहिँ कमानको टी गार्डनको हो। चाहिँ धुप्पीहरू छ। यस्तो प्राकृतिक कुराहरू नै मनपर्छ अहिले त है। अब जति उमेर बढ्दै गयो प्राकृतिक कुराहरू नै मन पर्दो रहेछ, के गर्नु है। अन्त यस्तो छ यहाँ नेपाल अन्तु होइन, सबै देख्छ यहाँबाट। र आज दिन एकदमै पानी आउला जस्तो भइरहेको छ हौ। अन्त यस्तो छ यहाँनिर दाउरा लिएर पनि आउनु हुँदै रहेछ। जाडोमा त दाउराहरू ल्याउँदा नै तातो हुन्छ है हुनु चाहिँ। फुपू, दाउरा लिएर आउनु भएको? खिचिदिउँ? ए, नखिच्नु? ए। ऊ तल गएको पैँयु फुलेकोमा यहाँनिर कस्तो छ, अस्तिदेखिको जानु मन परेको थियो, त्यही कारण त्यहाँ गएको। ओह्रालो जाँदैछौँ। यस्तो छ बाटो चाहिँ जाडोमा यसरी नै जाँदैछौँ। यो त सेतो सेतो पो छ त अन्त। ए, त्यही त, तर त्यो नि त्यो चकिलो छ होइन है? अँ, फुलिसकेको हो? ए, त्यो त अस्ति त माथिबाट मजाको देख्दै थियो नि त। अँ, रहेछ नि हौ। अस्ति खिच्नु पर्थ्यो त है। मलाई चाहिँ पैँयु फुलेको साह्रै मनपर्छ नि त, त्यही भएर चाहिँ आएको। तर यहाँ चाहिँ पैँयु चाहिँ सेतो सेतो छ, कलर पनि फेड भएको जस्तो पनि छ। तर पनि हेरौँ, हेर्दै जाउँ।
तिर सबै पत्ता भइसकेछ नि त। कहाँबाट खिच्दै जाउँ, यही खिच्नु भनेर आएको नि त, तर पनि त्यस्तो खासै त छैन, तर पनि मन पर्यो मलाई। दामी दामी दामी, कति सुन्दर। दामी। अस्ति कस्तो राम्रो देखिरहेको थियो माथिबाट, निकै फेडअप भएछ नि भएछ। यहाँ चाहिँ निकै रहेछ है। हाम्रो पनि यो समयमा यहाँनिर पहिरो फुल्दा त दामी हुन्छ नि यो पनि। निकै छ नि त यहाँ चाहिँ पहिरो। हेर्नुहोस् साथी हो, पहिरो कस्तो डरलाग्दो गएको अस्तिको पानीले भगवान् हेर्नु। भगवान्, कस्तो डरलाग्दो पहिरो गएको रहेछ। हे प्रभु, कस्तो डरलाग्दो है हौ पहिरो। भगवान्, यो कालो कालो चाहिँ के हो हौ? यो के हो? यो जस्तै खरानी जस्तो पो लाग्छ त, यो चाहिँ के हो? भगवान्, के डरलाग्दो पहिरो गएको छैन यो डल्लै एरिया। प्राकृतिक प्रकोपदेखि रक्षा गरिदिनुहोस् भगवान् है। धन्नै यहाँ गाउँहरू थिएन, कत्रो ठुलो पहिरो गएको रहेछ। यहाँबाट हेर्नु, म त माथिबाट हेर्थेँ सधैँ। यही पैयुँ फुल्ने छेउमा हो नि। यहाँ पनि त फुलिसकेछ नि हौ। ए हे, पारीतिर के दामी देखेको है नेपाल। यो चाहिँ नेपाल हो है, पारी पारी चाहिँ नेपाल शान्ति बजार। पारी हेर्नु पहिरो कत्रो गएको रहेछ। यहाँ हाम्रो चाहिँ टी गार्डनमा चाहिँ यस्तो किराहरूको लागि चाहिँ यस्तो लाउँछ है, तपाईँहरूकोतिर पनि लाउँछ होला सायद है। किरा चाहिँ यस्तोमा टालिएर सबै मर्दो रहेछ नि त। यी दबाई हाल्नु पनि परेन यस्तो पहेँलो पानी गाछमा हो। ओकाइटी टी गार्डन। पैयुँ फुल्दा चाहिँ हाम्रो यो चियाबारी नै रमाइलो देख्छ नि त। यी तलसम्म छ नि यहाँ पैयुँ त। यी हाम्रो मौकाइटीमा पुरा रोपेको छ पैयुँ, तलसम्म छ यी। पैयुँ यहाँ चाहिँ पत्तीहरू दौडिने जग्गा हो। कसरी बनाएको हुन्छ पत्तीहरू दौडिने जग्गा। यो चाहिँ यस्तो छ। ए म्यानेजरको बङ्गलो हो, यो चाहिँ सानो हो, ठुलो चाहिँ माथि छ, यो चाहिँ सानो बङ्गलो हो है। अन्त यहाँनिर के हो रातो रातो पत्ता, के को पत्ता हो यो? रातो रातो छ त पत्ता त, कति राम्रो। यताबाट चाहिँ यस्तो नेपाल चाहिँ उहीँ छ है हाम्रो ओकाइटीदेखिको उहीँ पारी सबै सुन्छ नेपाल। योतिर हो नेपाल। ए पारी पारी यस्तो छ है नेपालहरू। यहाँतिर पनि पैयुँ अझै फुलेको छ, कति फुलेको हुँदैन त पैयुँ, तर हामी चाहिँ ढिलो आएर पैयुँ सबै फुलिसकेको रहेछ। ए अझै चाहिँ यहाँसम्म मात्रै जाने, अब अझै छ नि तलतिर। हामी जान अलिक उकालो जानु साह्रो पर्छ, यसै कारण हामी यहीँदेखि फर्किन्छौँ। त्यसरी फुलेको छ है पैयुँ। कसरी देख्छ माथि माथि चाहिँ। ए अब चाहिँ फर्केको, उकालो लाग्दिएको।
तेरी मौजूदगी का एहसास तू चाहिए। यो बाटो कहाँ जाने हो, पिरतीको गाउँ जाने हो। जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। ला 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 ला। गएँ अब सृजनाले बिचरा दुइटा कुकुर तान्दैछ, अब म पनि एउटा तान्दै जान्छु। कालो यहीँ बरुभन्दा राम्रो फुलेको छ है हाम्रो घर छेउमै। ए बहिनी कताबाट? ए यहीँ फुलेको छ है सृजना, हाम्रो यहाँ घर छेउमै राम्रो फुलेको छ है। यता अफिस हो, ओकैटीको अफिस, ओकैटी टी गार्डनको अफिस। यहाँ कस्तो राम्रो फुलेको छ बरन्दा। यहाँनिर बर र पिपलको रुख छ, यो चाहिँ बर, यो चाहिँ पिपल। यहाँ पूजाहरू पनि गर्छ सबैजनाले पछाडि है। चाहिँ हामी घर आइपुग्ने आँट्यौँ। यो चाहिँ यस्तो छ, यो त तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको छ। हामी चाहिँ अब दो बाटो आइपुग्यौँ हाम्रो गाउँ र म आजको यो भिडियो यतिमै समाप्त गर्दछु।